नमस्कार साथीहरू, आज चाहिँ म गुगल क्लासरुमको बारेमा केही कुराहरू सेयर गर्छु। जस्तो कि मेरो च्यानलको नाम फोकस इन्फर्मेसन हो। हरेक भिडियो हाल्दाखेरि, हरेक भिडियो जब म अपलोड गर्छु, त्यसमा चाहिँ तपाईँहरूले केही न केही जानकारीहरू पाउनुहुन्छ, चाहे त्यो टेक्नोलोजी सम्बन्धी होस्, एप्लिकेसन्सहरू सम्बन्धी होस् अथवा अन्य कुराहरू। र आज म यो गुगल क्लासको बारेमा केही कुरा सेयर गर्छु। जस्तो अहिले पुरा वर्ल्डमा यो पेन्डेमिक चलिरहेको छ, यसको कारणले गर्दा यो शैक्षिक संस्थाहरू, एजुकेसनल इन्स्टिट्युट जति छ अथवा अन्य संस्थाहरू जति छन्, त्यो सबै अहिले बन्दको स्थितिमा छ। सरकारले रोक लगाएको छ, बाहिर निस्किन रोक लगाएको छ। हामी अफिससम्म जान सक्दैनौँ, हामी ग्यादरिङ गर्न सक्दैनौँ, विभिन्न कुराहरू। सो यो कारणले गर्दा विद्यार्थीहरूलाई अलिकति गाह्रो भएको छ। उनीहरूको भविष्य के गर्ने, कसो गर्ने, एकदमै अन्यलमा छ। तर स्कुल कलेजहरूले आफ्नो काम चाहिँ भर्चुअल माध्यमले गरिराखेको छ र यो भर्चुअल माध्यम मध्येमा सबभन्दा राम्रो चाहिँ गुगल क्लासरुम अहिले देखिएको छ। त्यस कारणले गर्दा म यसको बारेमा के कुराहरू आज सेयर गर्छु। सो ढिलो नगरिकन हामी आफ्नो कामतर्फ जाउँ र यसको बारेमा अलिकति जानकारी। सो साथीहरू, यति बेला हामी गुगल को ब्राउजरमा छौँ। यो नाइनवटा पोइन्ट यता हामी हेर्न सक्छौँ। यो भित्र सबै गुगलका एप्लिकेसन्सहरू हुन्छ। तीमध्येमा यति बेला हामी यो क्लासरुम र मिटको बारेमा अलिकति कुराकानी गर्छौँ। अहिलेलाई क्लासरुमलाई म क्लिक गरेँ। क्लासरुम क्लिक गरिसकेपछि यो सेक्सन ए, अनि त्यसपछि सब्जेक्ट के राख्छौँ त, पार्ट्स अफ कम्प्युटर भनेर राख्छौँ। रुम नम्बर अहिलेलाई म 01 राखेँ। त्यसपछि यहाँ क्रिएट गर्छौँ। क्रिएट गरिसकेपछि यस्तो एउटा डिस्प्ले हुन्छ, जसमा हामी हेर्न सक्छौँ ब्याकग्राउन्डका सबै कुराहरू। यहाँ थिमहरू हेर्न सक्छौँ, थिम छुट्टै छुट्टै लिन सक्छौँ यहाँबाट, जस्तो जुन सब्जेक्ट हो त्यो अनुसार हामीले गर्न सक्छौँ। अहिलेलाई मेरो कम्प्युटर भएको हुनाले मैले यसलाई केही गरिनँ, कम्प्युटरमै छोडिदिएँ। अर्को कुरा, यहाँ अपलोड फोटो छ। यदि कुनै नयाँ सब्जेक्ट छ, नयाँ थिम तपाईँसँग छ भने यहाँबाट ड्र्याग गरेर अथवा यहाँबाट सिलेक्ट गरेर हामीले त्यसलाई अपलोड गर्न सक्छौँ, जुन कुरा यहाँ आएर बस्नुहुन्छ। अब यतातिर हामी हेरौँ, यो एउटा सानो देखिरहेछ, यो चाहिँ कोड हो। यो गुगल क्लासरुमले अटोमेटिक जब हामी नयाँ कुनै क्लास स्टार्ट गर्छौँ, अटोमेटिक उसले एउटा पासकोड दिन्छ। यो पासकोड मार्फत नै स्टुडेन्टहरूले यो क्लासमा इन्ट्री गर्न सक्छ। जस्तो यसलाई कपी गरेर हामी स्टुडेन्टहरूलाई पठाउन सक्छौँ। यसलाई कपी गरेर हामी स्टुडेन्टहरूलाई पठाउन सक्छौँ। त्यसपछि यो हुन्छ, यहाँ चारवटा कुरा आउँछ, stream, classroom, people, grades. Stream भनेको यो फेसबुक जस्तै हो, सोसल मिडिया जस्तै हो। जे जति एक्टिभिटिज गर्छौँ त्यो सबै यसमा हामी देख्न सक्छौँ। क्लासरुम भनेको स्टुडेन्टहरूले यहाँ यो भित्र गएर उनीहरूले हेर्न सक्छ सबै कुरा। अन्त पिपुल्स भनेको यसमा टिचर्सहरू पनि जोइन गर्न मिल्ने हो, भन्नाले पार्टिसिपेट गर्न पाउँछ। अनि त्यसपछि स्टुडेन्टमा स्टुडेन्टहरूलाई हामी पार्टिसिपेट गर्न सक्छौँ। जस्तो एउटा म यहाँ इक्जाम्पलको लागि एड गरेँ। यहाँ चाहिँ इमेल एड्रेस भन्छ, इमेल एड्रेस दिनुहोस्। मैले एउटा इमेल एड्रेस दिएँ, यो मैले गरेँ र इन्भाइट गरिदिएँ, एकजना आयो। त्यस्तै अरू पनि म दिन सक्छु। जस्तो यो एउटा मसँग इमेल एड्रेस छ, यसलाई म दिएँ, फेरि यहाँ गएँ, यसलाई पेस्ट गरिदिएँ, इन्भाइट गरिदिएँ। त्यस्तै अझै एकजनालाई म हाल्छु, इन्भाइट गरिदिएँ। अब यो फोकस इन्फर्मेसन भन्ने टिचरले तिनजना स्टुडेन्टलाई यहाँ एड गरेको छ। हामीसँग जति पनि स्टुडेन्ट छ सबैलाई एड गर्न सक्छौँ यही सेम मार्फत। ग्रेड्स भनेको टिचरले कुन किसिमले ग्रेडिङ गर्ने त्यो कुराहरू अन्तिममा हामी कुरा। अब हामी स्ट्रिममा जाउँ। स्ट्रिममा यी सबै कुरा छँदैछ। अब क्लास वर्कतिर जाउँ। क्लास वर्कमा क्रिएट छ। क्रिएटमा मानिलिउँ मैले एउटा कुनै असाइनमेन्ट दिन चाहन्छु, के को बारेमा भन्दाखेरि कम्प्युटर साइन्सकै हो, होइन, कम्प्युटर साइन्स एन्ड अब यहाँ म क्वेसन दिन सक्छु, जस्तो "Write not less than 150 words about all the parts of computer." अब उनीहरूलाई रिफरेन्स दिनु पर्यो, होइन? रिफरेन्स दिइसकेपछि अब यहाँ जस्तो गुगल ड्राइभमा मसँग केही छ भने त्यहाँबाट दिन्छौँ, लिङ्क छ भने लिङ्कबाट दिन्छौँ। जस्तो अघि मैले त्यो सेम लिङ्क, फर इक्जाम्पल है, यो इक्जाम्पलको लागि त्यस्तै अब फाइलहरू छ हैन, त्यस्तै भिडियोहरू केही छ भने पनि अपलोड गर्न सक्छौँ, यहीँ पनि खोज्न सक्छौँ अथवा अर्को ठाउँ कम्प्युटर पार्ट्स यसरी खोज्यो भने यहाँ आउँछ। मैले यसलाई एड गरिदिएँ। यो गरिसकेपछि अब यतातिर आउँ। यतातिर चाहिँ अल यतिमध्येमा एकजना मात्रै छ हैन, त्यस कारणले गर्दा यो अल स्टुडेन्ट र एकजनामा भयो। अझ एक दुईजनाले एड गरेको उता उनीहरूसँग इमेल गएको छ, इमेलमा जोइन गर्ने बित्तिकै यहाँ आउँछ इन्फर्मेसन हैन। अहिलेलाई म अललाई नै गरेँ हैन, सबैलाई नै दिएँ। अब त्यो गरिसकेपछि यहाँ त्यो बाबतमा कति पोइन्ट दिन्छौँ हैन, त्यो ग्रेडिङ गर्न सक्छौँ। त्यसपछि ड्यु डेट दिन सक्छौँ। ड्यु डेट कहिलेको दिने, ल मानिलियो अर्को फ्राइडेसम्म हो भने सेप्टेम्बर 11 पनि, अब टाइम कति 11 बजी दिन्छौँ हैन। यसरी हामी उ गरिदिन सक्छौँ। त्यसपछि यो सबै कुरा मिलाइसकेपछि हामी यसलाई असाइन गरिदिन्छौँ। यो असाइनमेन्ट छ। अब जाउँ उता स्टुडेन्टको उमा। अब स्टुडेन्ट यो फोकस भन्ने छ, यो फोकसले यहाँबाट जोइन गर्छ। जोइन गरिसकेपछि यो उसको प्रोफाइल हो, ऊ यो भित्र छिर्यो, क्लासरुमभित्र छिर्यो हैन। यो सबै कुरा उसले हेर्न सक्छ हैन, के के को बारेमा छ। अब क्लास वर्क केही छ कि भन्ने कुरा उसले हेर्छ। यहाँ कम्प्युटर साइन्सको केही केही कुराहरू दिएको छ भन्ने कुरा छ। अब भ्यू हैन, भ्यू असाइनमेन्ट पुरै हेर्छौँ। यो सबै कुरा यो दिएको छ, यो लेख्न भनेको छ, यो रिफरेन्स दिएको छ मलाई हैन। त्यो सबै कुरा दिइसकेपछि अब यो उसले हेर्छ। हेरिसकेपछि your work, स्टुडेन्टले गर्ने काम चाहिँ यहाँ हुन्छ। अब उसले के के गर्छ त यहाँ, अब सेम सेम प्रोसेस छ। गुगल ड्राइभमा उसले तयार गरेको गुगल ड्राइभमा राखेको छ भने त्यहाँबाट लिनु पर्यो, लिङ्क छ भने, फाइल छ भने, यहाँ जस्तो डक छ हैन, डक कुनै तयार गरेर यहाँ कम्प्युटरमा राखेको छ भने त्यहाँ गर्ने हो। जस्तो म यहाँ एउटा फाइल अट्याच गरिदिन्छु, मैले तयार गरेँ वर्ड फाइलमा गएर मैले विभिन्न कुराहरू तयार गरेँ। त्यो तयार गरिसकेपछि म यहाँ हाल्न चाहन्छु भन्दाखेरि जस्तो यो म तयार गरेर पिडिएफ बनाएर राखिरहेको छु भने यसलाई म अपलोड गर्छु। अपलोड गरेँ मैले, हुँदैछ, यो अपलोड गरेँ हैन। अझै केही कुरा छ भने अझै पनि गर्न पाइयो, धेरै छ क्या यहाँ। सबै कुरा गरिसकेपछि यो त्यो हालिसकेपछि सबै कुरा त्यहाँ इन्क्लुड गरिसकेपछि अनि टर्न इन भन्ने आउँछ। यो टर्न इनलाई हामीले गरिसकेपछि मात्र त्यो पोस्ट हुन्छ त्यहाँ। अब पोस्ट भयो त्यो। अब म टिचर कहाँ जान्छु, टिचर कहाँ क्लास वर्कमा जान्छु, कसले के के गरेको छ भन्ने कुरा। अब एकचोटि म यसलाई रिफ्रेस गरेँ। अब टर्न इन यहाँ जानु पर्यो। टर्न इनमा गइसकेपछि यहाँ उसले सबै कुराहरू यहाँ हालेको छ, उसले तयार गरेका कुरा यहाँ छ हैन, त्यो सबै कुरा यहाँ उसले हेर्न सक्छ। अब टिचरले यहाँ क्लिक गरिसकेपछि, टिचरले त्यहाँ क्लिक गरिसकेपछि यसरी डिस्प्ले हुन्छ। अब डिस्प्ले उसले हेर्छ सबै कुरा हैन, अनलाइनै हेर्छ। त्यसपछि यो सबै कुरा गरिसकेपछि उसलाई कति मार्क्स दिन मन लाग्यो, मानिलियो 100मा 50 दिन मन लाग्यो हैन। अनि यहाँ लेख्छ "Good job, keep it up", यसरी कमेन्ट गरेर उसले पोस्ट पनि गर्न सक्छ। अनि यो पोस्ट गरिसकेपछि हामी रिटर्नमा क्लिक गर्छौँ, रिटर्न। त्यसपछि यो फेरि उता स्टुडेन्ट कहाँ जान्छ, यो स्टुडेन्ट कहाँ जान्छ। अब म यसलाई क्लोज गरिदिएँ। अब स्टुडेन्टतिर जान्छौँ एकचोटि हामी। यहाँ आयो वान प्राइभेट कमेन्ट अनि फोकस, यहाँ कमेन्ट पनि दिएको छ, सबै कुरा छ हैन। भनेपछि मेरो टास्क सबै कम्प्लिट भयो। That's it. So साथीहरू, यो गुगल क्लासरुम भनेको यति सिकेपछि हामीले धेरै कुरा जानिसकेको हुन्छ। अब म तपाईँहरूलाई अलिकति जानकारी दिन्छु गुगल मिटको बारेमा, किन भन्दाखेरि गुगल मिट र गुगल क्लासरुमलाई हामीले सँगै लिएर जानुपर्छ। सो अब गुगल मिटको बारेमा केही कुरा। सो साथीहरू, गुगल मिट को लागि हामी सब यहीँ आउनुपर्ने हुन्छ। यहाँ यसलाई हामी क्लिक गऱ्यौँ। गुगल मिटको जुन एप्लिकेसन जुन सिम्बल छ हैन, त्यसलाई चाहिँ हामी के गर्छौँ, न्यू मिटिङ गर्छौँ हैन। गेट मिटिङ लिङ्क भनेर क्लिक गर्छौँ।
त्यसपछि यहाँ एउटा क्लिक मिटिङ लिङ्क आउँछ। त्यसलाई चाहिँ हामी यहाँ गुगल क्लासको जस्तै यो क्लासरुम छ हैन, यहाँ एडिट गरेर म चाहिँ एउटा उ गर्न सक्छु हैन, यहाँ चाहिँ त्यो लिङ्क हालिदिन्छु अनि डेट र टाइम पनि मेन्सन गर्दा हुन्छ। त्यसपछि यसलाई सेभ गर्यो भने यो चाहिँ स्टुडेन्टहरूको। अब यहाँ हामी हेर्न सक्छौँ स्टुडेन्टको स्ट्रिममा हैन, यहाँ यो नोटिफिकेसन आइसकेको छ। अब टिचरले पनि सेम टाइममा यहाँबाट यो लिङ्कलाई क्लिक गरेर गुगल मिटलाई ओपन गर्न सकिन्छ। त्यस्तै स्टुडेन्टले पनि, किनभने उसको लिस्टमा यो आइसकेको छ, स्टुडेन्टले पनि यहाँ क्लिक गरेर सेम टाइममा। त्यसपछि टिचरको लिस्टमा यस्तो जोइन now आछ, यसले जोइन गरिसकेपछि ऊ जोइन गरिसक्यो अलरेडी। हामी यहाँ हेर्न सक्छौँ पार्टिसिपेन्टमा को छ त, एकजना मात्रै छ, फोकस। अब हामी स्टुडेन्टका के मेसेज आयो भने आस्क टु जोइन। अब हामीले यहाँ नोटिफिकेसन पठाउनु पर्ने हुन्छ कसलाई त, टिचरलाई। अब टिचरमा जाउँ, यहाँ आयो उसको नोटिस। अब टिचरले एडमिट गरिसकेपछि चाहिँ ऊ आयो, यहाँ हामी हेर्न सक्छौँ। यसरी धेरै स्टुडेन्टहरू योसँग सेम टाइममा क्लिक गरेर जोइन गर्न सकिन्छ। यति बेला भिडियो अफ भएको हुनाले फोटो मात्रै आइरहेको छ, भिडियो अन भएको भए भिडियो आउँथ्यो। त्यस्तै यहाँबाट हामीले म्युट गर्न सक्छौँ, यहाँबाट कल कट गर्न सक्छौँ, लिभ कल भन्ने भनेको चाहिँ यहाँ यो भिडियो अन अफको हो, हामीसँग अहिले क्यामेरा नभएको हुनाले नआएको हो। अनि त्यस्तै सेम किसिमले स्टुडेन्टको पनि त्यस्तै छ, यहाँ हामी हेर्न सक्छौँ। यसरी हामी भिडियो कल गर्न। सो साथीहरू, यसरी हामी गुगल क्लासमा कसरी आफ्नो टास्कहरू, असाइनमेन्टहरू आदान प्रदान गर्छौँ भन्ने कुरा सिक्यौँ। अनि त्यसपछि गुगल क्लासरुम र गुगल मिटसँग कसरी कम्बाइन गरेर कल गर्ने र आफ्नो क्लासहरू कन्डक्ट गर्ने भन्ने कुरा पनि सिक्यौँ। म अर्को भिडियोमा तपाईँहरूलाई एउटा पर्टिकुलर गुगल मिटको बारेमा मात्रै एउटा सानो भिडियो बनाउँछु, त्यो हेरिसकेपछि तपाईँहरूलाई अलिकति सजिलो होला। सो अहिलेलाई बन्द गरौँ, अहिलेलाई पुग्यो। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र keep watching. Thank you.